नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पुनर्निर्माणमा केन्द्रित हुँदैछौँ। भूकम्प पछिको पुनर्निर्माणका लागि खटिएका इन्जिनियर, सब इन्जिनियर, ओभरसियर, प्राविधिकहरू यति बेला सङ्घर्षमा छन्। त्यो सङ्घर्षको कारण के, माग के, कसरी समाधान गर्न सकिन्छ र यथाशक्य चाँडो पुनर्निर्माणमा फेरि पनि फर्केर पुनर्निर्माणको कामलाई गति दिन सकिन्छ, यी विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पुनर्निर्माण केन्द्रिय संघर्ष समितिका नेतृत्वकर्ता सुरेन्द्र सुब्बा यति बेला आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पुनर्निर्माणको लागि बल्ल बल्ल राहत रकम, घर निर्माणको लागि राहत रकम पाइरहेको अवस्थामा अहिले आएर तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ।
हजुर हजुर।
यो आन्दोलन किन गर्नु पर्यो?
जस्तो हाम्रो आन्दोलनको मेन उद्देश्य भनेको चाहिँ अहिले यो पुनर्निर्माण कार्य जुन ढिलासुस्तीमा गइरहेको छ हैन, किन यो द्रुत गतिमा अगाडि बढ्न सकेको छैन? के हो त समस्या? खासमा पुनर्निर्माणको समस्या के हो? प्राविधिक त खटाइयो, तर किन प्राविधिकहरूले चाहिँ उठाएको मागहरू, उठाएका समस्याहरू चाहिँ सुनिएन? त्यस कारणले चाहिँ हामीले चाहिँ यो समस्या एउटा सुझावको रूपमा अगाडि बढाएर चाहिँ आन्दोलन भन्दा पनि एउटा सरकार अथवा सम्बन्धित निकायलाई चाहिँ सुझाव दिने तरिकाले चाहिँ हामीले आवाज उठाएका हौँ।
तपाईँहरूको माग के के रहेको छ? यहाँ मैले तपाईँको चाहिँ अगाडि देखि पनि रहेको छु होइन, यो चाहिँ यो सार्वजनिक विज्ञप्ति भनेर पनि छ। तपाईँहरूको माग के के रहेको छ यसबारेमा पनि हामीलाई थोरै।
जस्तो हाम्रो यो माग भन्दा पनि हाम्रो सुझाव चाहिँ के रहेको छ भने हामीले 7वटा पोइन्ट उठाएको छौँ, जुन कुराले गर्दा चाहिँ भोलि पुनर्निर्माण कार्य नै हामीले तोकेको समयमा अथवा 5 वर्षमा जुन सक्ने भनेको छ त्यो चाहिँ असम्भव जस्तो देखिन्छ। त्यस कारणले हामीले उठाएको चाहिँ सबभन्दा पहिलो माग भनेको पुनर्निर्माण कार्य एकदम द्रुत गतिमा अगाडि बढ्नु पर्यो, किनकि अहिले हाम्रो भूकम्प गएको पनि 1.5 वर्षभन्दा बढी भइसक्यो, किन चाहिँ यो कार्य चाहिँ अगाडि बढ्न सकेन?
बढी भइसक्यो एकदमै।
त्यस कारण पुनर्निर्माण कार्य जति सक्दो चाँडो द्रुत गतिमा अगाडि बढ्नु पर्यो र यसको लागि एकदम पारदर्शी तरिकाले अगाडि बढ्नु पर्यो। र अर्को जुन जुन ठाउँमा चाहिँ हाम्रो प्राविधिकहरू खटाएछन् उहाँहरूलाई चाहिँ एक किसिमको सुरक्षासहितको वातावरणमा काम गर्ने एउटा वातावरण तयार पार्नु भनेर भन्ने फर्स्ट पोइन्ट हामीले भनेका छौँ। त्यस पछाडि दोस्रो पोइन्ट भनेको चाहिँ जुन हाम्रो पुनर्निर्माणमा खटिएका यस्ता यस्ता ठाउँहरू छन्, साथीहरू यस्ता यस्तो ठाउँमा खटिनु भएको छ जसले चाहिँ एक महिनाको स्यालेरीले, एक महिनाको तलबले खान बस्न पनि नपुग्ने ठाउँहरू, त्यस्तो महँगो ठाउँहरू छ। त्यसकारण एउटा कार्य समितिले एउटा निर्धारण गर्न सक्छ कि यदि थप सेवा सुविधाहरू चाहिँ नपुगेको घटनामा दिने भन्ने व्यवस्था छ त्यसमा पुनर्निर्माणको ऐनमा। त्यसकारण ती ठाउँहरू जो दुर्गमताको आधारमा तलब अथवा भत्ताको व्यवस्था गरियोस् र त्यो ठाउँमा बस्नको लागि एउटा इन्जिनियरहरू अथवा प्राविधिकहरूलाई चाहिँ अलिकति प्रोत्साहन गरियोस् भन्ने हो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ हामी प्राविधिकहरू खटाइएको छ, जुनसुकै बेला पनि हामी दुर्घटनामा पर्न सक्छौँ, विभिन्न एक दुर्गम ठाउँहरूमा बसेर परेका छ। जस्तो अस्ति पनि तातो पानीको केसमा पनि भूकम्प पछाडिको तातो पानीको केसमा पनि त्यहाँनिर चाहिँ बाढी गयो, पहिरो गयो, हेलिकप्टरबाट तत्काल उद्धार गर्नु पर्यो। त्यस कारणले गर्दा हाम्रो भनाइ के हो भने बिमा चाहिँ अनिवार्य हुनुपर्छ। यो त अन्तर्राष्ट्रिय नियम पनि हो नि त, कुनै पनि कर्मचारीले खटाइन्छ भने बिमाको व्यवस्था हुनुपर्छ भनेर हामीले उठाएका छौँ। र अर्को कुरा दिनदिनै हामीले चाहिँ डाटा पठाउनु भन्छ, अपडेट गर्नु भन्ने कुरा माथिदेखि चाहिँ आउँछ डिएलपिआईदेखि, तर हामीले चाहिँ अहिले डाटा सिम पनि छैन, केही पनि छैन। भनेपछि यी कुराहरू व्यवस्था नभए हामीले कसरी चाहिँ दिनदिनै काम गर्ने त, होइन? र अर्को हामीले मेन उठाएको कुरा के हो भने हामीले पुनर्निर्माण त खटाइयो, तर कस्तो बनाइएको छैन अहिले एउटा लडाइँमा चाहिँ बिना हतियार पठाएको सिपाही जस्तो भएका छौँ क्या। न त हामीले कुनै लजिस्टिकको कुरा छ, न त कुनै हामीले एउटा पुनर्निर्माण प्राधिकरणलाई चाहिने के के कुरा हुन्छ त, जस्तो भूकम्पको लागि घरहरू एउटा अवलोकन गर्नु पर्यो, सुपरभिजन गर्नुपर्ने के के चाहिन्छ त, ती कुराहरू केही पनि व्यवस्था छैन। र अर्को कुरो भनेको गाउँलेहरूले इन्जिनियरलाई खोज्छन्, हामी जान्छौँ गाउँमा तर कार्यालय कहाँ हो त्यो पनि छैन क्या। त्यस कारणले यी कुराहरू भएनन् भने पुनर्निर्माण कार्य कसरी हुन्छ? गाउँलेले खोज्दै इन्जिनियरले जहाँ पाए त्यहीँ जाने कि अथवा एउटा सम्पर्क कार्यालय बनाएर चाहिँ इन्जिनियरलाई त्यहाँ सूचना दिने, मेरो घर हेरिदिनुहोस् यस्तो यस्तो छ भनेर उसले जाने, ती कुराहरू भए। र अर्को कुरा भनेको जस्तो हाम्रो कन्ट्र्याक्ट भनेको साउन मसान्त असारको अन्तिममा रिन्यू हुनुपर्ने हो, तर 2 महिना भयो हामीले चाहिँ कुनै पनि कन्ट्र्याक्ट नभएर हामीले चाहिँ काम मात्र गर्न लगाइयो आदेशको भरमा, र पैसा पनि पाइएन, 2 महिना भयो होइन। त्यो कारण नियुक्ति
नियुक्ति सकिए लगत्तै तपाईँहरूको कहिले कहिले वैशाखमा तपाईँहरूलाई
वैशाख 13 गते नियुक्ति पाएको हामीले, तर त्यसको चाहिँ अन्तिम चाहिँ यो नयाँ आर्थिक वर्ष भनौँ न साउन 1 गतेदेखि नै सकियो भनेपछि 2 महिनासम्म चाहिँ हामीले कन्ट्र्याक्टै रिन्यू नगरिकन चाहिँ काम गर्न भनियो।
अर्थ
तर अहिले के एउटा प्रस्ताव गरियो भने कन्ट्र्याक्ट गरेपछि मात्र 2 महिनाको तलब दिने भन्ने कुरो यो कतिको जायज छ? कुन चाहिँ एउटा नियमले चाहिँ यस्तो बात छ कि जब
एकदमै पक्कै पनि, किनभने काम गरिसकेपछि त्यसबाट आउने पारिश्रमिक त चाहियो होइन, नियुक्ति चाहियो।
हो पारिश्रमिक चाहियो। हामीले उठाएको कुरो के हो भने जस्तो हामीलाई 2 महिना काम खटाइयो, हामी हाजिर बुझाउँछौँ र हाजिर बुझाएको आधारमा चाहिँ त्यो तलब आउनु पर्यो। हामीलाई अहिलेको नयाँ कन्ट्र्याक्ट चाहिँ मन परेन, हामी नगर्ने अधिकार छ।
अहिलेको नयाँ कन्ट्र्याक्टमा के छ?
नयाँ कन्ट्र्याक्टमा पनि पहिलेको जस्तै सिर्फ तलब मात्र भन्ने कुरा छ, त्यसबाहेक केही पनि हुँदैन। यहाँनिर नियममै भनेको छ कि हजुर
यो जुन 3 महिना छ नि, वैशाख जेठ र असारमा चाहिँ तपाईँहरूले के गर्नुभयो होइन, त्यस्तै गरेर चाहिँ पछिल्लो कन्ट्र्याक्ट चाहिँ कुन रूपमा आएको छ, तपाईँहरूलाई के भनेर आश्वासन दिइएको थियो पहिला र पछि कन्ट्र्याक्ट आउँदाखेरि कुन रूपमा आयो, अलिकति तुलना गरिदिनुहुन्छ?
हजुरले यहाँ ठिक्क पोइन्ट उठाउनुभयो होइन। जस्तो हामी हाम्रो यो जुन समस्या लिएर चाहिँ हामी 2 महिना अगाडिदेखि चाहिँ विभिन्न तरिकाले सम्बन्धित ठाउँमा चाहिँ कुरा उठाइरहेका छौँ। जस्तो पहिले हामीलाई जुन तरिकाले कन्ट्याक्ट थमायो त्यसमा पनि कुनै सेवा सुविधाहरू पनि थिएन, जस्तो एउटा तलब स्केल थियो 24,400 कति थियो होइन, त्यसको आधारमा चाहिँ हामीले काम गऱ्यौँ। हामीलाई आश देखाइयो विभिन्न 2 महिना अगाडिदेखि गर्दा विभिन्न तपाईँहरूको फाइल चाहिँ अर्थ मन्त्रालयमा बढिसकेको छ, फल्ना ठाउँमा बढिसकेको छ भनेर झुटो आश्वासन दिने क्या। त्यो तरिकाले गर्दाखेरि अब नयाँ कन्ट्र्याक्टमा पनि त्यही किसिमको एउटा तलब स्केल बाहेक केही पनि छैन, बिमा पनि छैन, केही पनि कुरा छैन। भनेपछि हामी कसरी काम गर्न सक्छौँ त? दुर्गमका साथीहरूलाई चाहिँ कसरी अड्याउँदै त्यो ठाउँमा कसरी प्रोत्साहन दिने? कम्तीमा पुनर्निर्माण कार्य भनेको एकदम अनिवार्य र एकदम अहिले तत्काल गर्नुपर्ने कार्य भएकोले कर्मचारीले कम्तीमा खटाएका कर्मचारी, खटाएका प्राविधिकहरूलाई प्रोत्साहन दिनुपर्ने हुन्छ।
हो,
त्यो किसिमको कुनै पनि व्यवस्था नभएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले आन्दोलनमा उत्रिनुपर्ने बाध्य छ। र हामीले
तपाईँहरूले हिजो प्राइम मिनिस्टरसँग पनि भेटघाट गर्नुभयो।
प्राइम मिनिस्टरसँग भेट्ने भनेर चाहिँ हामीले बनाएका थियौँ, हामीले हस्ताक्षर सङ्कलन पनि गरेका थियौँ, तर उहाँको अलिकति कार्यव्यस्तताको कारणले भेट्न चाहिँ सकेनौँ। अलिकति दुःखद पनि लागिरहेछ र हामीले चाहिँ त्यहाँको उहाँको स्वकीय सचिवसँग अनौपचारिक रूपमा चाहिँ हाम्रो समस्या यस्तो यस्तो छ भनेर राखेका थियौँ।
योभन्दा अगाडि अब 2 महिना भइसक्यो तपाईँहरूको चाहिँ कन्ट्र्याक्ट रिन्यू नभएको, तपाईँहरूले मागहरू उठाइरहनु भएको होइन, त्यो दौरानमा चाहिँ तपाईँहरूले के के गर्नुभयो त?
हजुर हजुर
किनभने अचानक तपाईँहरू चाहिँ यसरी सबै काम चाहिँ ठप्प, किनभनेदेखि अहिले भर्खरै केही हाउस होल्डरले भर्खरै मात्रै केही रकमहरू पाएको अवस्थामा अब चाहिँ पुनर्निर्माणको लागि चाहिँ एउटा चरण सुरु भयो है, घरहरू बनाउने, स्कुल विद्यालय बनाउने कुराहरूमा चाहिँ अब एउटा चरण सुरु भयो भन्ने यो अवस्थामा पुगिरहँदाखेरि तपाईँहरूले चाहिँ यसरी पुरै काम ठप्पै गरेर जति बेला चाहिँ सरकार र तपाईँहरू चाहिँ हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने बेलामा यसरी चाहिँ 2 महिनाको कुरालाई उठाएर यो भर्खरै मात्रै नियुक्ति सिद्धिएको कुरालाई गभर्मेन्टले आफ्नो तर्फबाट गरिरहेको होला, यसरी आउनुलाई अराजकताको संज्ञा पनि त दिएको छ नि।
हो, मैले पनि पत्रिकामा पढ्ने गरेको छु। जस्तो हामीले यो समस्या चाहिँ हाम्रो प्राविधिकहरूको समस्याभन्दा पनि मेन यदि हामीले भूकम्प प्रभावित क्षेत्रहरू जस्तो पुनर्निर्माणको कार्यलाई चाहिँ यदि कम्प्लिट गर्नुपर्छ, यदि हामीले तोकेकै समय गर्नुपर्छ भने हाम्रा मागहरू जायज छन्। यी कुराहरू उठाएका थियौँ हिजोको दिनमा पनि। हामीले चाहिँ सबभन्दा सुरुमा CLPI जो हाम्रो केन्द्रीय आयोजना कार्यालयमा चाहिँ त्यहाँ गएर हाम्रो समस्या राख्यौँ। त्यस पछाडि NRA जहाँ सुशील सेवा गेवाली सर चाहिँ CEO हुनुहुन्छ, उहाँलाई पनि हाम्रो समस्या राख्यौँ। त्यसपछि प्रधानमन्त्रीलाई पनि हामीले हाम्रो समस्याहरूको बारेमा, तर कहीँबाट पनि सुनवाई हुन सकेन। किन सुनवाई हुन सकेन त? कि हाम्रो मागै यो जायज छैन कि भन्ने कि हामीले उत्तर दिनु पर्यो, नत्र होइन भने हामीले भनेका छौँ हाम्रा माथिका प्राविधिकका हाकिम सरहरूलाई, यदि तपाईँहरूले त्यो ठिक छैन भन्नुहोस् कि छ भने ठिक छ भन्नुहोस्, हामी तर्क वितर्क गर्न जति पनि तयार छौँ, तर के सही हो के गलत हो, को चाहिँ यसमा दोषी हो, चाहिँदैन भने चाहिँदैन भन्नुहोस् भनेर चाहिँ हामीले प्रष्ट रूपमा भनेका छौँ।
कामै ठप्प पार्नु कतिको जायज हुन आउँछ अहिलेको यो बेलामा?
यदि
किनभने दसैँ तिहारको मुख छ र त्यो पाउने जतिले पाएका छन् उनीहरूले पनि त्यो रकमको चाहिँ दुरुपयोग हुन सक्ने अवस्था रहन्छ।
हो, यो एकदम दुःखद कुरो हो। एउटा हाम्रो समस्या चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ काम ठप्प पार्ने होइन, तर हाम्रो मेन उद्देश्य हामी अलिकति एउटा इन्जिनियर जस्तो, एउटा प्राविधिक जस्तो मान्छेले सोच्दाखेरि चाहिँ भोलि गएर हामीलाई कन्ट्याक्ट चित्त बुझेको छैन, त्यसमा चाहिँ हामी बाँच्न सक्ने अवस्था छैन, भोलि गएर काम छोड्नुभन्दा बरु अगाडि नै हामीले यो चित्त बुझेको छैन, त्यसकारण हामी यो गाउँलेको जो भूकम्प पीडित छन् उनीहरूको पैसा हामी खान चाहँदैनौँ भन्ने हो। हामीलाई चाहिँ नेगेटिभ तरिकाले फैलाएको छ हाम्रो। तर त्योभन्दा पनि हामीले के सोचेको भने हामी चाहिँ भोलि बरु यो कार्य हामी गर्न सक्दैनौँ, कन्ट्याक्ट लिएर सक्दिनँ भन्नुभन्दा अगाडि नै यो कार्य गर्न सकिँदैन है भनेर जानकारी गराउन मात्र खोज्या हो। यसमा चाहिँ हामीले खबरदारी मात्र गर्न खोज्या हो।
तपाईँहरूले अब आवासको कुराहरू पनि उठाउनु भएको छ होइन, वासस्थानको कुराहरू पनि उठाउनु भएको छ।
हजुर हजुर
भूकम्पले सबै त जेरोमा गइसकेको ग्राउन्डमा गएर त्यो कुराहरू उठाउनु कतिको ठिक हुन्छ? किनभने त्यहाँका आम सर्वसाधारण पनि त कष्टकर जीवन बिताइरहेका छन्, पालमा बसेर चाहिँ आफ्नो दिनचर्या गुजारिरहेका छन्। त्यही कुरालाई चाहिँ सर्ट आउट गर्नुको लागि तपाईँहरूलाई चाहिँ नियुक्त गरेर त्यहाँ पठाइया छ र तपाईँहरूले चाहिँ होइन मलाई चाहिँ फेसिलिटी चाहियो भनेर चाहिँ त्यहाँ 5 स्टारको फेसिलिटी त कसरी दिन सकिन्छ र?
हो
त्यो पनि एउटा लजिकल कुरा हुन सक्छ र?
यस्तो हो, जस्तो कुनै पनि डक्टर आफै बिरामी छ भने उसले चाहिँ पेसेन्टलाई कसरी उपचार गर्न सक्छ त? हामी जो प्राविधिकहरू गाउँमा खटिया छौँ, हामी आफै पीडित छौँ, भूकम्प पीडित भन्दा पनि पीडित अवस्थामा छौँ। हामी त विभिन्न ठाउँको मान्छे छौँ नि त, कोही पूर्व कोही पश्चिम, त्यो ठाउँमा गएर बस्दाखेरि कहाँ बस्ने ठाउँ छैन होइन, दिनदिनै डुलेर त पक्कै पनि हुँदैन, एउटा कार्यालय चाहिन्छ भन्ने कुरो हो।
हो,
हामीले चाहिँ अब आफ्नो बस्ने ठाउँ चाहिँ हामी आफै व्यवस्था गर्छौँ, तर कम्तीमा पनि एउटा भूकम्पले क्षतिग्रस्त भएको ठाउँमा चाहिँ गाउँलेले भेट्ने एउटा कार्यालय चाहिँ हुनु पर्यो भनेको छ। हामीले चाहिँ हामीलाई चाहिँ वासस्थान दियोस् त भनेको छैनौँ। हाम्रो कुरो चाहिँ त्यो हो खासमा।
कार्यालय एउटा लजिस्टिकले फुल इक्विप्ड अफिस चाहिँ चाहियो काम गर्नको लागि।
कार्यालय जस्तो हो हाम्रो, जस्तो हामी विभिन्न ठाउँमा खटिया छौँ, जस्तो जिल्लामा खटिया छौँ, नगरपालिकामा खटिया छौँ, गाविसमा खटिया छौँ। जिल्लाको आधारमा त जिल्लामा पनि तत्काल अस्ति व्यवस्था पनि केही समय यता व्यवस्था भएको छ, तर जुन गाउँमा छ त्यो गाउँमा चाहिँ कहाँ भेट्ने, गाविसमा पनि गाविस भवन छैन, कहाँ बस्ने इन्जिनियरहरू, कहाँनिर गाउँले भेट गर्ने, त्यो कुरा चाहिँ छैन भन्नु खोजेको मात्र। हामीले चाहिँ हाम्रो वासस्थान अथवा हामीले चाहिँ एउटा एउटा भाडाको कोठा खोजिदिनु पऱ्यो भनेको चाहिँ होइन।
त्यो चाहिँ आफैले पनि म्यानेज गरेर गर्न सकिन्छ।
त्यो हामीले अहिलेसम्म आफैले म्यानेज गरिरहेछौँ।
र यो 3 महिनाको दौरानमा चाहिँ अब हुन त अब असार मसान्त सकिसकेपछि तपाईँहरूको नियुक्ति भएन होइन, यो 3 महिनाको दौरानको उपलब्धि चाहिँ के रह्यो, के के गरियो?
उपलब्धि भनेको अहिले हाम्रो मेन फर्स्ट चरणको भनेको चाहिँ एउटा सम्झौता गर्ने भनौँ न, जस्तो जो भूकम्प पीडितहरूको घर भत्क्या हो उहाँहरूलाई चाहिँ हामीले लगभग लगभग 6 लाख घरहरू भत्किया थिए, 5,33,000 जतिको चाहिँ अब काठमाडौँ भ्यालीको चाहिँ आइसकेको छैन रिपोर्ट होइन, बाहिरको आधारमा चाहिँ 5,33,000 जति घरहरूको चाहिँ सम्झौता गर्नुपर्ने थियो, कुन घर के कसो भनेर। त्यसको लागि चाहिँ मेन काम चाहिँ इन्जिनियरले त्यही गर्यो। कतिपय ठाउँमा त गाविस सचिवहरू नहुँदा पनि प्रशासनिक काम इन्जिनियरले गरेर चाहिँ अहिलेको यो जुन रिजल्ट आएछ लगभग लगभग 84% चाहिँ सम्झौता सकिएको छ भनौँ न। त्यसको रिजल्ट, त्यसको त्यो कार्य चाहिँ इन्जिनियरहरूको then हो भन्छु म चाहिँ।
र इन्जिनियरहरूले अहिलेसम्ममा चाहिँ त्यति गरिरहेका छन्,
त्यति गरिरहेछन्। मैले त्यही भनेर भनिरहेको छु, इन्जिनियर यदि खटायो हतारको भरमा होइन, इन्जिनियरहरूले सबभन्दा पहिले त कामै चाहियो क्या, इन्जिनियरहरू बेरोजगार हुनु भएन, गाउँमा राखिरहनु पर्यो।
त्यहाँ काम छैन।
अहिलेको अवस्थामा त प्राविधिक काम त केही पनि सुरु भएको छैन नि त।
अब त काम सुरु भयो नि त, अब त बिस्तारै काम सुरु हुँदैछ नि होइन र?
अब हुन्छ अब हुन्छ भने चाहिँ हो, अब हामी त्यसको लागि तयार छौँ। हामी कुनै पनि गाउँलेको सहयोगको लागि भनेर हिजो पनि मन वचन र कर्मले जो पीडित गाउँले छ उहाँहरूको पीडामा मलम थप्न भनेर एउटा जोस जागर लिएरै गएका छौँ। र केही समस्या आयो तर यो समस्या चाहिँ वार्तामा बसेर टेबल टक गरेर चाहिँ समाधान गरौँ र हामी गाउँलेहरूको लागि, भूकम्प पीडितहरूको लागि चाहिँ सहयोग गर्न एकदम तत्पर छौँ।
अप्रोच गरिरहनु भएको छ, कतिको चाहिँ पोजिटिभ रिजल्टहरू आइरहेका छन्?
पोजिटिभ रिजल्ट त खासै देखिया छैन, तर हामीले चाहिँ हिजोको सङ्घर्षले के देखियो भने हामी 3 दिनदेखि आन्दोलन छौँ, आज चौथो दिन भयो र हाम्रो फाइल चाहिँ कहाँ गएर अड्केको रहेछ, पहिलेदेखि हामीले झुक्क्याइरहेछ क्या यहाँनिर। जस्तो फाइलहरू चाहिँ तपाईँको अर्थ मन्त्रालयमा गइसक्यो, पहिले नै भन्छ के भन्छ, तर हिजो अस्ति मात्र थाहा भयो कि हाम्रो फाइल चाहिँ एनआरएमै रोकिएको रहेछ, अर्थ मन्त्रालयमा चाहिँ बल्ल हिजो मात्र दर्ता भयो।
पुनर्निर्माण प्राधिकरणमै अड्किरहेको रहेछ,
हाम्रो सेवा सुविधा सम्बन्धी जुन फाइल हुन्छ त्यो फाइल चाहिँ हिजो पुनर्निर्माणमै अड्केको रहेछ, प्राविधिकरणमै अड्केको रहेछ र हिजो मात्र अर्थ मन्त्रालय।
के कारणले गर्दा अड्केको रहेछ, के बुझ्नु मौका पाउनुभयो?
त्यो त ठ्याक्कै अब उनीहरूको आन्तरिक कुरा भयो, तर जहाँसम्म बाहिर देखेको छ भित्रको अब हाम्रो सिस्टमै अलिकति यो गलत तरिकाको भनौँ न, एउटा काम गर्नको लागि 10वटा मन्त्रालय धाउनु पर्ने होइन, तिनीहरूको बिच पनि कोअर्डिनेसन नहुने, सरकार रेगुलर चेन्ज भइराख्ने, त्यही कारण जस्तो लाग्छ मलाई चाहिँ। एक अर्कामाथि तालमेल नमिल्ने भनौँ न, एउटाले अर्कोलाई उहाँहरू बिच कोअर्डिनेसन नहुने
उहाँहरू बिचको कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लमहरू क्रिएट भइरहेको छ।
हो, त्यस्तै देखिरहेछ बाहिर हामीले साधारणले बुझ्दा चाहिँ।
सुरक्षाको कुरा पनि उठाउनु भएको छ नि, तपाईँहरूको माग रहेको छ नि, कस्तो किसिमको सुरक्षाको कुराहरू उठाइरहनु भएको?
हजुर हजुर। जस्तो सुरक्षा भन्नाले जस्तो विभिन्न किसिमको गाउँमा चाहिँ एउटा राजनीतिक दलीय भनौँ न उनीहरूको एउटा कमिटी हुन्छ, उनीहरूको आधारमा चाहिँ के हुन्छ भने हामीलाई जुन काम गर्ने एउटा फ्रिली काम गर्नु पाइँदैन। जस्तो घर बने पनि तपाईँहरूले त्यो चाहिँ पास गर्नु पऱ्यो, उहाँले नगरे हुँदै हुँदैन, त्यो किसिमको प्रेसर दिने। र भोलि त्यो हामीले त्यस्तो प्रेसरमा हामीले यदि सिफारिस गऱ्यो भने त्यो घर भूकम्प प्रतिरोधी हुन्छ त? हुँदैन नि त। एउटा भयो, एउटा पोइन्ट भयो। अर्को भनेको चाहिँ जुन हिजो डाटा कलेक्सन गर्ने बेलामा हामीभन्दा बाहिरका इन्जिनियरहरू जुन हडले सञ्चालन गरेको थियो, हडका इन्जिनियरहरूले कतिपय गाउँका घरहरू छुट्याएका छन्, तिनीहरू पाउनुपर्ने लाभग्राहीहरू पनि छुट्याएका छन् भनेपछि फल्नाले गर्दा चाहिँ हाम्रो घर छुट्या हो भनेर हामीलाई नै दोष दिन्छन् भनेपछि हामी त असुरक्षित छौँ नि त। त्यस कारणले ती कुराहरू चाहिँ कम्तीमा बुझाउनु पर्यो र यदि चाहिएको खण्डमा हामीलाई सुरक्षित वातावरणको महसुस गराउनु पर्यो भनेर हामीले भनेका छौँ।
त्यहाँको आम सर्वसाधारणहरूबाट पनि राजनैतिक दलको प्रेसरको कारणले गर्दाखेरि तपाईँहरू असुरक्षित महसुस गरिरहनु भएको छ।
हो, बेला बेला ठाउँ ठाउँमा सबैमा त होइन, तर होइन कुनै पनि समाज कस्तो कस्तो खालको विभिन्न समाज छ नि त, त्यो समाजमा चाहिँ कतिपय साथीहरू, म सिन्धुपाल्चोकको चौतारामा अहिले डिएलपीमा छु।
तपाईँ कहाँ खटिनु भएको छ? तपाईँ आफैले चाहिँ भोग्नु भएको छ कि छैन यस्तो समस्या?
म चाहिँ जिल्लामै भएको कारणले त्यस्तो समस्या त छैन, तर एउटा के चाहिँ छ भने पुनर्निर्माणको प्राविधिकहरूलाई जुन किसिमले खटाइएको छ तर अधिकारबिन खटाइएको छ जस्तो लाग्छ क्या। म पनि त्यहाँनिर सरकारी बिल्डिङहरू हेर्छु प्रायः होइन, सरकारी बिल्डिङमा जब सुपरभाइजन गर्नु गयो त्यहाँनिर हामीले भने केही चल्दैन क्या, कि चाहिँ भत्काउने आदेश दिन सक्नु पऱ्यो, नत्र कसरी भूकम्प प्रतिरोधी घर बन्छ। एउटा ढलानमा गयो, एउटा ठेकदारले जे भन्यो त्यही हुन्छ, पानी लगाएको छ, बालुवा लगाएको छ, गिटी लगाएको छ होइन, ल ढलान भयो, ल भत्काउने के आदेश दिनु पर्ने होइन भन्दा पनि भत्काउने, यस्तै गरिरहेको छौँ हामीले भन्छन्।
त्यो आदेश तपाईँहरूले दिन मिल्छ र? तपाईँहरूले पनि त सर्टेन कङ्क्रिट कुरा चाहिँ एउटा रिपोर्ट बनाएर।
हो त्यही हामीलाई त्यही दिँदैन र त समस्या छ त। हामीलाई के खटाउनै भएन, हामी चाहिँ त्यहाँ मुख दर्शक भनेर हामीलाई चाहिँ साँचीको रूपमा मात्र पठाइएको छ क्या। कम्तीमा डिईले चाहिँ तपाईँहरूले यो मिलेन भने मिलेन भनेर मलाई रिपोर्टिङ गर्नुहोस्, रिपोर्टिङ गर्दा पनि हाम्रो सुनवाई चाहिँ हुँदैन क्या। हामी चाहिँ त्यहाँ गएर साँची बस्ने जस्तो मात्र हुन्छ भने चाहिँ हाम्रो कामै के भयो, हाम्रो रोलै के भयो, हामी चाहिँ साँची बस्न गए जस्तो मात्र भयो नि त। समस्या छ क्या यहाँनिर होइन।
अनि कति ब्लेम चाहिँ तपाईँहरू आफैमा पनि लाग्छ, किनभनेदेखि तपाईँहरूले पनि नामहरू छुटाइदिने, त्यस्तै गरेर चाहिँ तपाईँहरूले राम्रो व्यवहार नदेखाइदिने, यस्ता किसिमका चाहिँ त्यहाँ आम सर्वसाधारणले आम जनमानसबाट पनि यस्ता गुनासोहरू छन्।
हो
किनभनेदेखि काठमाडौँकै आउटस्कर्टहरूमा 11वटा जिल्ला प्रभावित भएका छन्, 14वटा टच भएको छ भने 11वटा नराम्रोसँग प्रभावित भइरहेका छन् र हामीले पनि सुन्नमा आउँछौँ कि इन्जिनियरहरूले यस्तो गरे उस्तो गरे भनेर।
हो हो
त्यो ब्लेम त तपाईँहरूमाझ पनि छ नि।
छ मैले
त्यो खालि ब्लेम मात्रै हो, त्यो चाहिँ देखाउनको लागि देखाइए मात्रै हो, अथवा चाहिँ त्यहाँभित्र केही सत्यता पनि छ? सत्यता नभइकन त कुराहरू आउँदैनन् होला।
होइन, हामी सबै प्राविधिकहरू जो खट्या छौँ सबै दुधले नुहाएको छौँ भनेर भन्दिनँ म। कोही चाहिँ अब मकै छर्दाखेरि काली पोके पनि हुन्छ नि त, छौँ, हाम्रो पनि कमजोरी छ, त्यसलाई पनि सुधार्नुपर्छ र त्यसलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउन सरकारले पनि एउटा नीति चाहिँ बनाउनुपर्छ। जस्तो कतिपय साथीहरू म नै भन्छु, कतिपय साथीहरू चाहिँ दुईतिर काम पनि गरिराख्नु भएको छ क्या, उता काम छैन भन्दै यता एनजिओ आइएनजिओमा पनि काम गरिरहेको छ, उहाँहरूलाई पनि त सरकारले पक्रिन सक्नु पऱ्यो नि त, त्यो त हाम्रो कमजोरी होइन, सरकारले चाहिँ व्यवस्था गर्नु पऱ्यो भनेर भन्छु म।
तपाईँहरू अब कहिलेसम्ममा चाहिँ कस्तो कस्तो किसिमबाट चाहिँ तपाईँहरू प्रस्तुत हुनुहुन्छ? अबको सङ्घर्षको कार्यक्रमहरू के रहन्छ होइन? किनभनेदेखि पहिलो चरणको त लगभग अब तपाईँहरूले खाका तयार गरिसक्नु भएको छ, 7वटा तपाईँहरूको सायद बुँदा पनि रहेको छ।
हो
त्यो बुँदा प्रस्तुत गर्नेदेखि लिएर कुन कुन रूपमा जान्छ, कहिलेसम्म चाहिँ यो कार्य, यो पुनर्निर्माणको काम रोकिन्छ, प्रभावित हुन्छ त?
हो हामीले पुनर्निर्माणको कामलाई रोक्ने तरिकाले चाहिँ हामी जाँदैनौँ, किनकि अब पहिलो किस्ताको चाहिँ रकम पनि आइसक्यो र अब दसैँ पछाडि तत्काल धेरै घरहरू पनि बन्दैछन्। हाम्रो यो जुन सङ्घर्ष छ त्यो सङ्घर्ष भनेको एक चरणको लगभग लगभग सङ्घर्ष सक्यो, तर हामीले सङ्घर्ष भनेको चाहिँ एउटा आन्दोलन भनेको चाहिँ एउटा माथिको निकायलाई चाहिँ अलिकति खबरदारी र एउटा सही ट्र्याकमा ल्याउने उपाय पनि हो। त्यस कारणले हाम्रो आन्दोलन चाहिँ जहिले तहिले पनि हुन्छ, तर यो आन्दोलनको किसिम चाहिँ थोरै परिवर्तन हुनसक्छ अथवा परिमार्जन हुनसक्छ।
कस्तो किसिमको परिवर्तन हुनसक्छ, परिमार्जन हुनसक्छ, कहाँसम्मको चाहिँ सोच्नु भएको छ?
जस्तो हाम्रो आन्दोलन त जसरी पनि हुन्छ, भोलिको दिनमा यदि हामीलाई सेवा सुविधा नदिकन जबरजस्ती कन्ट्याक्ट गरायो भने पनि कतिपय साथीहरू जो दुर्गममा छन् उहाँहरूले स्वतःस्फूर्त रूपमा आफ्नो जागिर खान नसक्ने भएको कारणले छोड्न सक्नुहुन्छ। अर्को कुरो चाहिँ कतिपय साथीहरू अब तलब पुगेन भने अर्को ठाउँमा पनि काम गर्न बाध्य हुनुपर्ने अवस्था हुन्छ क्या।
आफ्नो अधिकारको कुरा चाहिँ गरिरहने अनि त्यसपछि कर्तव्यबाट चाहिँ किन पछाडि फर्किने?
त्यो कर्तव्य जस्तो कर्तव्यको लागि पनि एउटा मिनिमम भनौँ न बाध्यता नबनाइयोस् क्या। जस्तो मैले कर्तव्य पालन गर्ने क्रममा मलाई यदि खानै पुग्दैन भने मैले अर्को काम गर्नु पऱ्यो परेन होइन। त्यो कारणले गर्दा कर्तव्य हामी आफ्नो कर्तव्य पुरा गर्नको लागि तयार छौँ, तर सबभन्दा पहिले हामीलाई चाहिँ मिनिमम हाम्रो समस्याहरू, हाम्रो पुनर्निर्माणको लागि आवश्यक कुराहरू चाहिँ उपलब्ध गराइयोस् भन्ने नै हो।
अब के छ तपाईँहरूको ठ्याक्कै कङ्क्रिट रूपमा, बुदागत रूपमा चाहिँ तपाईँहरूको त्यो लजिस्टिकहरू भनेर भन्नुभयो नि तपाईँले होइन?
हजुर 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 मिलाएको कुराहरू हो।
बिमाका कुराहरू त आफ्ना ठाउँमा छन्, त्यस्तै गरेर चाहिँ सेक्युरिटीका कुराहरू पनि भए, तपाईँले कुरा राख्नुभएको कुन रूपमा चाहिँ तपाईँहरू अनसेक्योर हुनुहुन्छ भन्ने कुराहरू पनि राख्नुभयो।
हजुर।
कङ्क्रिट रूपमा तपाईँको लजिस्टिक के कस्तो चाहिँ मागहरू रहेको छ, त्यो जुन तपाईँले लजिस्टिकल सपोर्टहरू चाहिन्छ भनेर भन्नुभएको छ नि, ती कुराहरू भन्नाले के
लजिस्टिक भन्नाले हामीले अब त्यो डाटाको लागि विभिन्न ट्याब्लेटहरू पनि अहिले दिइराखेको छ होइन। ती ट्याब्लेटहरू पनि सबैले हुनु पर्यो। जस्तो ट्याब्लेटको ट्रेनिङदेखि लिएर हामीलाई टेपदेखि लिएर चाहिँ विभिन्न किसिमका, जस्तो फिल्डमा जे चाहिन्छ नि एउटा घर बनाउँदाखेरि के के चाहिन्छ त्यो एउटा इन्जिनियरले सुपरभाइजन गर्नको लागि। जस्तो अहिले के छ भने अब समस्याहरू के छ भने जस्तो दोस्रो चरणको मैले चाहिँ किस्ता पाउनको लागि के गर्नुपर्ने, चेकलिस्टहरू के हुन्छ त्यो केही पनि उपलब्ध गराएको छैन क्या। पहिलो किस्ताको घरलाई सुपरभिजन गर्न जानु पऱ्यो, सरकारले चाहिँ एउटा क्राइटेरिया बनाउनु पऱ्यो, चेकलिस्टहरू के हो त त्यो उपलब्ध गराउनु पऱ्यो नि त। यो कुरा चाहिँ हेर्ने, त्यसपछि भूकम्प प्रतिरोधी हुन्छ। जस्तो हामीलाई
भन्नाले सरकारले तपाईँहरूलाई चाहिँ अन्धाधुन्दो रूपमा चाहिँ पठाइरहेको जस्तो तपाईँहरूको महसुस रह्यो।
त्यो हिजोको दिनमा त्यो देखिएको, जब एक वर्ष बित्यो भूकम्प गएको, त्यसपछि हामीले ल सुतेर बल्ल उठेपछि ल हतार पो भएछ, अब त हामीले यो पो गर्नुपर्ने रहेछ भनेर 1346ले चाहिँ केही कुनै तयारी बिना चाहिँ गाउँमा पठाएको कुरो चाहिँ हो र अहिलेसम्म पनि त्यस्तै अवस्था छ।
त्यति बेलामा पनि तपाईँहरूले कुराहरू त उठाउनु भएको थियो होला, किनभने त्यहाँ गएर के गर्ने कसो गर्ने कि यी कुराहरू चाहिन्छ भन्ने कुराहरू त राख्नुभएको थियो होला नि।
हो
यो अहिले आएर अचानक
अचानक भन्दा पनि पहिलेदेखि नै हामीले उठाइरहेको थियौँ। सुरुमा चाहिँ हामीले एउटा जिल्लादेखि उठायौँ, समूहसम्म गएर चाहिँ कुरा गऱ्यौँ।
त्यतिले मात्र पनि नसुन्ने भएको कारणले 14 गोर्खा दोलखामा चाहिँ साथीहरू आन्दोलित हुनुहुन्थ्यो सुरुदेखि नै र 14 जिल्लामा चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले र हाम्रो केही साथीहरूले सिन्धुपाल्चोकदेखि 14 जिल्लालाई कोअर्डिनेसन गरेर चाहिँ ल हाम्रो समस्या चाहिँ साझा हो, त्यसकारण हामीले यो कुरा सुनिएन भने भोलि हाम्रो
सायद गोर्खाबाट थियो त्यो। 14 जिल्लामै त्यही समस्या छ।
छ कोही
तपाईँहरू अहिले कतिजना, 2600 कतिजना खटिनु भएको छ?
हामी इन्जिनियरहरू 1346, त्यसै गरी सब इन्जिनियर चाहिँ 650 र एसिस्टेन्ट सब इन्जिनियर चाहिँ 591।
त्यही त। अनि यो यत्रोजना खटिएको छौँ होइन, त्यो सबै काम ठप्पै पारेर चाहिँ आउनु जरुरी छ? केही साथीहरू बसेर केही आएर चाहिँ यतातिर लबिङ गर्दै गए, त्यसरी चाहिँ कोअर्डिनेसनमा गएको भए हुँदैन थियो?
जस्तो यो समस्या चाहिँ तत्काल हल भएन भने कहिले पनि समस्याको हल हुँदैन र यो पुनर्निर्माण कार्य ढिलो हुन्छ। बरु यो पहिलो किस्ता भर्खर पाउनु भएको छ गाउँलेहरूले होइन, त्योभन्दा अगाडि नै हामीले चाहिँ एउटा प्रोत्साहनको वातावरण गरियोस् र यदि यो कन्ट्र्याक्टमा चाहिँ केही आएन भने धेरै साथीहरू छोड्दै हुनुहुन्छ। हिजोको दिनमा पनि देखियो नि त, जम्मा हामीलाई 1346 इन्जिनियरमा आएको ठाउँमा किन 900 मात्रै इन्जिनियरले चाहिँ त्यहाँनिर चाहिँ गएर काम गर्छु भने त बाँकी 400 त फेरि झिकाउनु पर्यो। त्यो 400मा फेरि झिकाएको मध्ये पनि अहिले 150 जतिले छोडिसक्नु भएको छ भनेपछि समस्या त हो नि त यहाँनिर। यदि यो समस्या हल गरेन भने या कर्मचारीले 5 वर्ष टिकाउने कुनै पनि भिजन राखिन भने भोलिको दिनमा चाहिँ छोड्ने आउने जाने आउने जाने क्रम चल्यो भने पुनर्निर्माण त कार्य हुँदैन। त्यसकारण यो कुरो चाहिँ अहिले नै हल हुनुपर्छ कि सरकारले दिन्छ भन्नु पर्यो कि दिँदैन भन्ने कुरो हामी पनि, हाम्रो पनि त भविष्य अनिश्चित छ नि त। हामी चाहिँ 5 वर्ष काम गरेर के पाउनु त होइन?
हो, तपाईँहरूले पनि धेरै ठाउँ छोडेर आउनुभएको छ, केही गरौँ भनेर आउनुभएको छ होइन, कोही विदेश जान्थ्यो होला, आफ्नो ठाउँमा छ।
हो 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 हो।
अनि अबको चरणमा चाहिँ तपाईँहरू चाहिँ कुन रूपमा, किनभनेदेखि पिएमलाई कहिले भेट्दै हुनुहुन्छ? आज, भोलि?
पिएमलाई भेट्ने टाइम चाहिँ हामीले मागिरहेछौँ, तर उहाँ एकदम व्यस्त हुनुहुन्छ।
पाउनु भएको छैन।
आज पनि सायद बाहिर बिहानै 5 बजी लागिसक्नुभएछ मिलनजीको के भनेर होइन। त्यस कारणले उहाँले पनि अलिकति वास्ता नगर्नु भएको जस्तो हामीले अलिकति गुनासो पनि छ उहाँसँग होइन। उहाँलाई भेटेर उहाँले चाहिँ केही कङ्क्रिट डिसिजन अथवा एउटा यो गर्छु भनेर भन्नुभयो भने हामीले चाहिँ भोलिको दिनमा गाउँमा गएर अलिकति काम गर्ने वातावरण बन्छ कि भन्ने हाम्रो आशा छ।
अहिलेसम्म त्यस्तो सुनवाई कतैबाट पनि केही पनि भएको छैन।
केही पनि भएको छैन। जस्तो हामीलाई अलिकति नराम्रो तरिकाले पनि हेरियो, हामी अराजक भयौँ अरे के।
पुनर्निर्माण प्राधिकरणका सिइओसँग पनि एकदमै तपाईँहरू अराजक हुनुभयो भन्ने किसिमको हुन पनि हो। एक हिसाबले भन्ने हो भनेदेखि तपाईँहरू चाहिँ सबैजना त्यसरी काम ठप्पै पारेर आउनुभन्दा पनि सर्टेन मान्छेहरू चाहिँ आएर अरू चाहिँ पुनर्निर्माणकै कामको लागि गएर ती किनभने त आफ्टर अल तपाईँहरू चाहिँ सरकारसँगको हातेमालोमा चाहिँ त्यहाँ गएर भूकम्प पछिको पुनर्निर्माणको लागि हुनुहुन्छ होइन। यसरी आउनुभन्दा अलिकति कोअर्डिनेसन गरे भए हुन्थ्यो भन्ने सबैको नै त्यो चाहिँ विचार रहेको छ।
त्यो एकदम ठिक कुरो। तर हाम्रो लोजिकल कुरो के देखिन्छ भने जस्तो हामीले यदि कन्ट्र्याक्ट चित्त बुझ्दैन भने हामीले 2 महिनाको तलब लिएर चाहिँ हामी काम गर्दैनौँ भन्नु त सकियो नि त। तर त्यो 2 महिनाको तलब पाउन लागि नि यहाँनिर चाहिँ कन्ट्र्याक्ट लिनै पर्ने बाध्यता छ क्या। जुन कन्ट्र्याक्ट चाहिँ हामीले मनै परेको छैन भने हामी भोलिको दिनमा त्यो कन्ट्र्याक्ट मन नपरी नपरी गाउँमा त काम गर्न सक्दैनौँ नि त। हामी त्यहाँ जिम्मेवार छौँ क्या।
त्यही त, मोटो स्यालेरी नै चाहियो तपाईँहरूलाई होइन। अहिलेको स्यालेरी चाहिँ पुगेन, अलि राम्रै स्यालेरी चाहिँ दिएर राख्नु पर्यो होइन। लजिस्टिकहरू, सेवा सुविधा सबै दिनु पर्यो।
त्यो हामीले त्यो भनेका छैनौँ। जस्तो हामीले चाहिँ भौगोलिक आधारमा चाहिँ जो दुर्गममा छन् उहाँहरूलाई चाहिँ बढी एउटा प्रोत्साहन दिनु पर्यो, उहाँहरूलाई चाहिँ बाँच्न सक्ने तलब दिनु पर्यो भनेका छौँ। र काठमाडौँ भ्यालीको हकमा चाहिँ त्यत्रो नचाहिएला अरे, उहाँहरूलाई सर्टेन पर्सेन्ट प्रोत्साहन भयो होला अरे, तर जो दुर्गममा हुनुहुन्छ उहाँहरूलाई त प्रोत्साहन चाहियो नि त, त्यो भनेका छौँ। यदि त्यो भएन भने त गाउँका मान्छेहरूले त छोड्छन्, इन्जिनियर साथीहरूले त, प्राविधिक साथीहरूले त त्यहाँको छोड्ने अवस्था आउँछ भनेपछि पुनर्निर्माण कार्य त्यो ठाउँमा त भएन नि त होइन। सुगममा मात्र निर्माण हुने, दुर्गममा चाहिँ छोड्ने भन्ने कुरो त भएन नि त।
आशा गरौँ तपाईँहरू पनि डिमोटिभेटेड नहुनुहोस् र सरकारसँगको समन्वयमा चाहिँ पुनर्निर्माणको कार्य यथाशक्य चाँडो, राम्रो तरिकाले, सबल तरिकाले, सूक्ष्म तरिकाले अगाडि बढोस् भन्ने हाम्रो पनि कामना रहेको छ। यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, पुनर्निर्माणसँग जोडिएका कुरामा आफ्ना विचारहरू राखिदिनु भयो। अहिले भर्खरै प्राविधिकहरूले गरिरहेको यो आन्दोलनको विषयमा के कारणले भइरहेको छ, के गर्न सकिन्छ, आफ्नो समस्याहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोमनजी, मलाई पनि यो हिमालय टेलिभिजनमा आफ्नो हाम्रो आन्दोलनको बारेमा हाम्रो उद्देश्य के हो, हाम्रो माग के हो र हामीलाई कसरी गलत तरिकाले साथीहरूले लिइरहनु भएको छ भन्ने कुरो यहाँनिर मैले आएर प्रष्ट रूपमा राख्न पाएँ। हजुरलाई यसको लागि धन्यवाद र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद।
हजुर हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।